उदयपुर जिल्लाको सदरमुकाम गाईघाट रहेको त्रियुगा नगरपालिका मेयर साहब बसन्त बस्नेतज्यू, यहाँलाई स्वागत छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा रहेको सोलार बत्ती बारेमा ठ्याक्कै भनिदिनु, कतिवटा सोलार छ, के अवस्था छ, कहिलेदेखि नबलेको र नगरपालिकाले के गर्छ त्यसको लागि?
नगरपालिकाले बिग्रेको सोलर बनाउँछ।
ठुलो ठुलो भन्यो, अहिले कसरी बनाउँछ भने अहिले तपाईँ 18 महिना भइसक्यो, अहिलेसम्म सोलार बनाउनु भएन, किन बनाउनु भएन, के छ प्रोसेस यसको लागि, अहिलेसम्म कतिवटा सोलार प्यानल छ र के छ यसको बारेमा भनिदिनु पऱ्यो।
होइन, सोलर नबनेर के अरे सडक अँध्यारो छ त? बत्ती त सडक बत्ती बलेकै छ, छैन?
हजुर। हजुर, अनि के छ हजुरसँग, मतलब अब अहिले बजेट छ अस्ति भन्दै हुन्थ्यो, के छ ठ्याक्कै अहिले कहिलेतिर बन्द होला?
हरेक गाउँमा सडक बत्ती बलेको छ। बजेट छ बनाउने,
आज 2080 साल कार्तिक महिनाको 12 गते आइतबार छ।
बन्छ। यो आर्थिक वर्षभित्र बन्छ। तपाईँले भन्दैछ 80 साल यो गते यो महिना यो दिन घन्टा भनेर बन्ने हो र? काम भन्ने कुरो कस्तो हुन्छ भनेदेखि इस्टिमेट गर्नुपर्ने हुन्छ, सारा कुरो चाहिँ व्यवस्था मिलाउनु पर्ने हुन्छ, अफिसियल काम हुन्छ।
हजुर,
तपाईँले बोले जस्तो चाहिँ यो महिना त्यो दिन यो गते यो घडी पला भन्ने कुरो हुँदैन। हेर्नुहोस्, यो आर्थिक वर्षमा बन्छ, पैसा छुट्याएको छ, बन्छ।
भनेपछि आर्थिक वर्षसम्म लाग्छ सोलार बत्ती।
ल धन्यवाद।
कति जति बजेटहरू छुट्टिएको छ त्यो बारेमा ठिक छ?
आवश्यक चाहिने जति बजेट छुट्याएको छ। ल धन्यवाद। ल
हुन्छ, त्यो बाहेक अलिकति सिसी क्यामेराको बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ? बजार क्षेत्रमा के के छ सिसी क्यामेरा पनि?
सिसी क्यामेरा अपडेट छ,
सबै ठिक छ?
सब ठिक छ।
हस्, म जिल्ला प्रहरी कार्यालय पनि यो बारेमा फेरि जानकारी लिउँ। यहाँ thank you, धन्यवाद।